जननायक विश्वेश्वर कोइरालाको सक्रियतामा काङ्ग्रेसमै झुम्यो। अङ्ग्रेजी थ्योरी राणा शासन अन्त्य नै गर्यो, राणा शासन अन्त्य नै गर्यो।
एउटा मात्र छ माइक।
रगत नै हाम्रो नेपाली काङ्ग्रेस, शक्ति नै हाम्रो नेपाली काङ्ग्रेस।
त्यसबाट कि त त्यहाँबाट खिच्न, त्यहाँबाट हान्नु, मोबाइलबाट हान्नु।
कृपया र्यालीमा सहभागी मित्रहरूले उम्मेदवारहरू चढेको गाडीलाई ओभरटेक नगरिदिनु होला। व्यवस्थित ढङ्गले सौहार्दपूर्ण वातावरणमा हाम्रो र्याली अगाडि बढ्नेछ। हामी कुनै पनि अवाञ्छित क्रियाकलापहरू नगरिकन सौहार्दपूर्ण वातावरणमा हाम्रो र्याली अगाडि बढाउनु।
नेपाली काङ्ग्रेस पार्टी।
सुन सुन साथी, हाम्रो छाती, छातीभित्र मुटु, मुटुभित्र नेपाली काङ्ग्रेस पार्टी।
सुन सुन साथी, छातीभित्र मुटु, मुटुभित्र नेपाली काङ्ग्रेस पार्टी, मुटुभित्र नेपाली काङ्ग्रेस पार्टी।
गाडी आइरहेको, गाडी गाडी।
भित्र नेपाली काङ्ग्रेस पार्टी।
जान्छु जान्छु, नगर।
नेपालकै कान्छा वडा
मैले सुरु चाहिँ गरिदिएँ, अहिले ठिक छ।
त्यसै गरी महिला सदस्य सुनिता फुयाल।
हात छोडाइदियो हात।
आफूका परिवारको टिमलाई।
सबैलाई बाँड्नु तिमीले, सबलाई गरेर बाँड्नु।
भिडियो भइरहेको भने भिडियोबाट निकाल, भिडियोबाट निकाल उम्मेदवारको।
फोटो।
गाडी घुमाउनुपर्छ, गाडी घुमाउनुपर्छ, पछाडि एकैछिन होल्ड गर्नु होला, गाडी घुमाउनु छ।
शीतल हो साइड।
आदरणीय नगरवासी आमा बुवा बालबालिका दिदीबहिनीहरू, यही वैशाख 30 गते हुन गइरहेको स्थानीय तह सदस्य निर्वाचनमा नेपाली कांग्रेसका युवा होनहार उम्मेद्वारहरूको टिमलाई रुख चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउन हामी फेरि पनि मूलभूत एजेन्डाका साथ तपाईँहरूको घर दैलोमा उपस्थित भइसकेका छौँ। मतदान गरौँ, मतदान गरौँ, मतदान गरौँ। यही वैशाख 30 गते हुन गइरहेको स्थानीय तह सदस्य निर्वाचनमा नेपाली कांग्रेसका युवा उम्मेद्वारहरूको टिमलाई
ए
खिचिरहेको भिडियो।
बिस्तारै बिस्तारै बिस्तारै। ए पक पक बिच बिचमा पनि बस्नु पर्छ, बिच बिचमा अरूलाई अगाडि पठाएर सबैलाई बिच बिचमा, हामी बिच बिचमा पनि बस्नु। ल फोटो नि हान। ए कडक कडक आउँछ आउँछ युट्युबमा। मिठो मिठो। ए क्राउड देखा।
काङ्ग्रेस समर्थित महिला मोर्चा सन्दर्भमा म तारकेश्वर नगरपालिका अहिलेको बाल उमालको तर्फबाट हार्दिक धन्यवाद अभिवादन गर्न चाहन्छु। यहाँहरू जय नेपाल। मैले मेरो आवाज अलि सानो छ, समस्या भएर मैले धेरै तर्फ बोल्न सक्दिनँ, यहाँहरूले हल्ला गर्नु पनि सक्नुहुन्छ, म थोरै बोल्छु। झन्डै 5 वर्ष पहिले यही चौरबाट हामीले सुरु गरेको विजय यात्रा नेपाली काङ्ग्रेसको यो आजको माल र भेलाले अब पनि निरन्तर रहनेछ भन्ने एउटा प्रतिबद्धता व्यक्त गरेको छ। यसको लागि म सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो लगभग स्थानीय तहको निर्वाचन 2079 हाम्रो सङ्घारमा आइपुगेको छ। हामी पर्सि 30 गते लामबद्ध भएर उपस्थित जनसमुदायले नेपाली काङ्ग्रेसको रूप चिन्हमा मतदान गरेर नेपाली काङ्ग्रेसका होनहार युवा प्रतिनिधिहरूलाई विजय गराउनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। विगत 5 वर्षमा तारकेश्वर नगरपालिकाभित्र कतै विकास भएको छ भने त्यो 3 नम्बर वडा हो। यहाँका सडक सञ्जाल हेर्नुहोस् तपाईँ, सबै ठाउँ पर्याप्त भएको छैन। त्यो 5-7 करोड पैसा जम्मा जम्मै मैले 5-7 करोड पैसा खर्च गरेँ वडा कार्यालय मार्फत, त्यसले खासै ठुलो परिवर्तन ल्याउँछ भन्ने कुरा आशा गर्नु त्यति उपयुक्त हुँदैन। तर पनि नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार नगरपालिकाको सबै लगानीले यहाँका बाटाहरू, खानेपानी, पुल पुलेसा, ऐतिहासिक पार्क निर्माणका आदि इत्यादि सबै ठाउँमा चाहिँ एक घर एक धाराको विधि सुरुवात भइसकेको छ। यो निरन्तर चलिरहन्छ। मैले एउटा तपाईँलाई बाचा गरेको थिएँ, मलाई एकपटक भनिदिनुहोस्, म एकपटक काम गर्ने हो र दोस्रो पटक काम गर्दाखेरि नेपाली काङ्ग्रेसले मत माग्नु नपर्ने गरी अत्याधिक मतका साथ विजय हुने गरी बाटो बनाउँछु भनेको थिएँ। त्यो तपाईँले अनुभूति गर्न सक्नुहुन्छ। अहिले तपाईँ जुन बाटोहरू घुमेर आउनुभयो, 8 माइलदेखि डाँडा गाउँसम्म जाने बाटोको स्थिति तपाईँले देख्न सक्नुहुन्छ। फेदीबाट 5 माइलसम्मको बाटोको स्थिति अहिले हेर्नुहोस्, सिसन्डोलको बाटो जहाँ तपाईँ आउनुभयो, बन्दै गरेका बाटाहरूले हेर्दाखेरि अब तारकेश्वर नगरपालिका 3 नम्बर समृद्धतर्फ उन्मुख छ। त्यो अधुरो रहेको काम सम्पूर्ण जिम्मेवारी चाहिँ अब आउने प्रतिनिधि पर्सि 20 गते निर्वाचित भइसकेपछि नेपाली काङ्ग्रेसका उम्मेदवार परशुराम बराइलीले त्यो काम सम्पन्न गर्नुहुन्छ भन्ने मेरो पूर्ण विश्वास छ। र मैले तपाईँलाई अर्को प्रतिबद्धता पनि व्यक्त गरेको थिएँ, त्यो सायद भाइ बहिनीहरूलाई मैले भिडियो सेभ गरेर राख्नु भनेको थिएँ। नेपाली काङ्ग्रेसको उम्मेदवार जस्तो उम्मेदवारलाई तपाईँले मत दिँदै हुनुहुन्छ र कुनै पनि समयमा यतिको कमजोर उम्मेदवारलाई मत दिएछ भने पश्चाताप लाग्ने समय तपाईँलाई एक मिनट पनि आउने छैन भनेर मैले बाचा गरेको थिएँ। मलाई लाग्छ त्यो तपाईँले त्यस्तो अनुभूति गर्न पाउनुहुन्छ। तपाईँको मतको उच्च सम्मान गर्दै तारकेश्वरको ख्यालबुत्तादेखि लिएर 3 नम्बर वडाको ख्यालबुत्तादेखि लिएर 5 मानेसम्म, लटेपुकदेखि लिएर हल्सीबारसम्म, चौगाउँदेखि लिएर चिसापानीसम्मका सबै कुराहरू अहिले धमाधम निर्माणाधीन अवस्थामा छ। त्यही असहजता स्वाभाविक हो, निर्माणका क्रममा छ। त्यस कारणले गर्दा मैले तारकेश्वर नगरपालिकाको म त्यस्तो एउटा छुट्टै वडा अध्यक्ष हो जसले नेपाल सरकार, स्थानीय सरकार, तारकेश्वर नगरपालिकाले वितरण गरेको सरकारी मोटरसाइकल मैले चढिनँ। त्यो मैले पहिला तपाईँलाई प्रतिबद्धता दिएको थिएँ, मैले त्यो चढ्न आवश्यक ठानिनँ, किनभने मेरो वडाका सबै नागरिक मोटरसाइकल चढ्ने स्थानमा हुनुहुन्न। मलाई त्यो सुविधाको कुनै अर्थ छैन, म सुविधा लिन गएको हुँ। र तपाईँलाई अर्को कुरो भन्छु, मैले कमाएको पारिश्रमिक तपाईँहरूको मतले दिएको, तपाईँको मतले त्यहाँ जिम्मेवारी दिए बापत नेपाल सरकारले मलाई चिया र खर्चको लागि पत्र पत्रिका, चियापान, खाजा, अतिथि सत्कार लगायतका खर्चहरू जम्मा जम्मी यसले लगभग महिनाको 20 देखि 25 हजारसम्मको हिसाब त तलमाथि हुनसक्छ। कहिले 20,000 हुन्छ, कहिले 22,000 हुन्छ, कहिले 26,000 हुन्छ। त्यो बैठकको आधारमा तलमाथि गरेर मेरो खातामा एउटा हालिदिएको छ। लगभग त्यहाँ मलाई लाग्छ 17-18 लाखको काम जम्मा भएको छ। त्यो रकम मैले पहिला पनि घोषणा गरेको छु। त्यो रकम अब एउटा अक्षय कोषको रूपमा खडा हुनेछ। त्यहाँ नेपाली काङ्ग्रेसको कार्य समितिले निर्णय गरेर गरिब विपन्न र ज्यानदार विद्यार्थीहरूलाई छात्रवृत्ति होस् या एउटा उपचार गर्न नपाएर पिल्सिरहेका रोगीहरूलाई उपचार गर्नका लागि त्यो नेपाली कङ्ग्रेस तारकेश्वर 3ले सिफारिस गरेका व्यक्तिहरूलाई त्यो रकम खर्च हुन्छ। त्यो रकममा मैले अहिलेसम्म प्राप्त गरेको रकममा 2-4 लाख थप गरेर म त्यसलाई कमी हुन्छ, 2-4 लाख थप गरेर त्यसलाई एउटा अक्षय कोषको सुरुवात हुन्छ र त्यसले एउटा विशाल रकमको रूपमा त्यो भएर तारकेश्वर 3का सम्पूर्ण
दामी। ल राकेश
असक्षम जो निरपेक्ष गरिबीका रेखामुनि बाँच्ने आम जनसमुदाय हुन्छ उहाँका लागि त्यो सबै क्षेत्रमा खर्च हुन्छ। र मैले धेरै बोल्नुभन्दा पनि मैले यो क्षेत्रमा तारकेश्वर तपाईँले विकासका कुरा गर्नु भने तारकेश्वर महादेवको मन्दिर परिसर तपाईँले 5 वर्ष पहिलेको फोटो हेर्नुहोस् र अहिलेको गएर फोटो त्यहाँ गएर स्थलगत निरीक्षण गर्नुहोस्।
चाहे त्यो 5 मानेको भन्ज्याङ होस्, 5 माने होस्, चाहे त्यो थाना अगाडि भ्यू टावर होस्। र मैले पछिल्लोपल्ट यही प्रतिबद्धता गरेको थिएँ। म निर्वाचित भएर आउँदै गर्दा डाँडा गाउँसम्म 8 माइलबाट डाँडा गाउँसम्मको बाटो पिच भएन भने दोहोऱ्याएर भोट माग्न आउनु भनेको थिएँ। तपाईँले हेर्नुभयो भने कम्प्लिटली 8 माइलबाट डाँडा गाउँसम्म बाटो पिच भएको छ, ढलान भएको छ। मैले एक घर एक धारा खानेपानीको नीति मैले त्यहीँबाट सुरु गर्छु भनेको छु। अहिले डाँडा गाउँका प्रत्येक घरमा एक घर एक धाराको नीति अनुसार एक एक प्रत्येक घरमा घर घरमा धाराको व्यवस्थापन गरिएको छ। र त्यहाँ त्यही पनि केही त्रुटिहरू छन्। खेलबुच्चा र धादिङ र काठमाडौँको सीमा जोड्ने खेलबुच्चामा तल खोला महादेव खोलामा पुलको निर्माण भएको छ, चिसापानीमा पुलको निर्माण भएको छ, फेदीबाट तिनकुले आउने बाटो ढल पिच भएको छ, फेदीबाट 5 माइल जाने बाटो ढलान भएको छ, तिनकुलेबाट फेदी आउने बाटो ढलान हुने पिच हुने क्रममा छ। त्यस कारणले गर्दाखेरि मासले मैले यहाँ उम्मेदवार रहँदै गर्दा अन्य पार्टीका साथीहरू मैले दिल मिलाएको अनुभूति गरेको छु र उहाँले काहीँ काहीँ मैले फेसबुक मार्फत सुनेको भाषण गर्नुभएको प्रतिबद्धता, मेरो प्रतिबद्धता लगभग 70% क्षेत्रमा मैले हात हालिसकेको छु र अन्तिम चरणमा छु। म यो मासमा उभिएर भन्न सक्छु, भोलि सिङ्गो तारकेश्वर नगरपालिकामा म उभिएर गर्न सक्छु। तपाईँहरूले यदि तारकेश्वर नगरपालिकामा विकास भयो भने म हेर्न लायक विकास भयो भने हेर्न आउनुहोस् भन्ने मेरो भनाइ छ। चोगाउँको बस्तीमा मैले बाटो पिच भएन भने म दोस्रो पटक भोट माग्न आउने भनेको थिएँ। चोगाउँको पिच बाटो ढलान भएको 5 वर्ष पहिलेको अहिले म फोटो हेर्नु, त्यो चोगाउँबाट तिनकुले आउने खालको बाटो चाहिँ तपाईँको चाहिँ 8 मिटरको बाटो तपाईँले हेर्नुभयो भने त्यसले गर्दाखेरि तपाईँले त्यो अनुभूति गर्ने कुरा यति धेरै विकास भएको छ। तैपनि हाम्रा केही फरक पार्टीका साथीहरू उहाँ अत्तालिनु भएको आत्तिनु भएको छ। आजको यो मास देखिसकेपछि लगभग उहाँले यो सँगै यो निर्वाचन गरिरहनु सँगै समर्थन गरिदियो भने अझ सहकार्य गरेर।